यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता भरत खड्का हुनुहुन्छ। खड्काजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब सुदूरपश्चिमको अवस्था के छ, बाढी पहिरो पीडितहरूको अवस्था के छ, जनताहरू बिचल्लीमा परेका छन् भनेर समाचारहरू आइराखेको छ। त्यहाँबाट मलाई फोन पनि आएको छ, लौ न उद्धार हुन सकेन, हामीले राहत पाउन सकेन। वास्तविकता के हो?
निश्चित रूपमा तपाईँलाई सही समाचार आएको छ। हेर्नुहोस्, सुदूरपश्चिमका कैलाली कञ्चनपुरहरू पनि डुबानमा छन्। कञ्चनपुरको लगभग 70 भाग डुबानमा छ। त्यहाँ पनि कष्टकर जीवन छन्। करिब करिब 2-3 हजार मान्छेलाई रेस्क्यु गरेर अन्य क्षेत्रमा पनि सारिएको छ। त्यस्तै कैलालीका पनि विभिन्न भागहरू डुबानमा छन्। पहाडी जिल्लामा पनि पहिरो गएको छ। डोटी जिल्लाको सेती नदीले धेरै ठुलो कटान गरेको छ। शिखर नगरपालिका वार्ड नम्बर 11 बाह्रपाटादेखि लिएर तलसम्म सारा जोखिम, त्यो गाउँघरहरू जोखिममा छन्। पटक पटक केन्द्रीय सरकार र प्रादेशिक सरकारलाई पनि हामीले सचेत गराउँदा पनि अहिलेसम्म कुनै किसिमको चाहिने त्यहाँ राहतको कुराहरू, त्यसलाई प्रोटेक्सन गर्ने कुराहरू अहिलेसम्म भएन। र सेती नदीको कटानले गर्दा उता बझाङदेखि लिएर तल डोटीदेखि लिएर सारा माने मान्छे, बस्तीका मान्छेहरू आक्रान्त छन्। त्यतातिर सङ्घीय सरकार र प्रदेश सरकारको ध्यान जान सकेको छैन। त्यस्तै बाजुराका कुरो, अछामका कुराहरू धेरै ठाउँ चाहिने क्षति भएको छ ऋषिजी।
होइन, क्षति भएको छ, डुबानमा छन्, होइन, मान्छेहरूको मृत्यु भएको छ, अनि त्यहाँका जनताका प्रतिनिधिहरू के हेरेर बाँच्छन्?
अब के भनौँ, अब केही भन्नै जस्तो छैन। मलाई त के लाग्छ भन्दा प्रदेश सरकार किम कर्तव्य मूड अवस्थामा छ, यो छ कि छैन। अब यो अल्पमतमा परेको छ, बजेट पनि अल्पत्र छ, रातो किताब अल्पत्र छ, संसद चलेको छैन, अब यो सरकार छ कि छैन, यो कुनै किसिमको चाहिने अत्तो पत्तै छैन। प्रदेशको सरकार कहाँ छ, छ छैन, जनतालाई कुनै अनुभूति छैन। अब सरकार जनताप्रति उत्तरदायी हुने हो, यस्तै असहज परिस्थितिमा सरकार चाहिने हो, जनप्रतिनिधि चाहिने हो र यहाँ त्यो किसिमको कुनै अनुभूति भएको छैन। त्यसैले गर्दाखेरि स्थानीय सरकारको पहुँचभन्दा बाहिर छ। डोटीको सन्दर्भमा हामीले सेती नदीका वारपारका बस्तीहरूलाई समयमा धेरै अगाडिदेखि हामीले लाग्यौँ, सफल भएनौँ। अहिले आक्रान्त छन्। तपाईँलाई ठिक भन्नुभयो, तपाईँलाई पनि फोन आएका छन्, सूचना दिएका छन्। तपाईँको यो पपुलर मिडियाबाट पनि सरकारलाई पनि यसको दबाब जाओस्, सरकार पनि सचेत होस् भनेर पनि तपाईँलाई पनि सूचना आएको छ। मैले अघि भने डोटी जिल्लाको चाहिने सेती नदीको किनारले धेरै चाहिने क्षति पुर्याएको छ। अहिले अझ पनि रेनी सिजन बाँकी छ, त्यहाँका मान्छेहरू आक्रान्त छन् र पानी आएपछि रातभरि सुत्दैनन्। त्यो कहानी लाग्दो अवस्थालाई सरकारले अहिलेसम्म गम्भीरताका साथ लिएको छैन। म सरकारसँग अनुरोध गर्न चाहन्छु, प्रदेशको, सङ्घको, कि यथाशीघ्र ती अप्ठ्यारोमा परेका बस्तीहरूको सही व्यवस्थापन गर्ने, त्यसको प्रोटेक्सन गर्ने कुरातर्फ सरकारको ध्यान जाओस् भनेर पनि तपाईँकै पपुलर मिडिया मार्फत म माग गर्न चाहन्छु।
होइन, प्रश्नहरू उठेका छन्, धेरै जनताहरू पीडामा छन्, हेर्नु समस्यामा छन्। जनताहरू किन पीडामा छन् भन्दाखेरि तपाईँलाई थाहा छ, अब वर्षायाम छ, पानी परिराखेको छ, कतिपय ठाउँमा जनताहरू बस्न पनि पाएका छैन, बस्दा पनि अहिले त पाल मुनि बसेका छन्, किन भन्दाखेरि बिचल्ली परे उनीहरू। हेर्नुहोस्, र जनताको बारेमा मैले कुनै पनि पार्टी, कुनै पनि सरकार, कुनै पनि नेतालाई चासो देखिनँ क्या। जनता के खाइरहेछन्, कसरी बसिरहेछन्, जनताहरूलाई कसरी साथ दिने, कसरी उद्धार गर्ने, कसरी राहत दिने भन्ने बारेमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै चुके नि भरत खड्काजी।
हो, तपाईँले भनेको कुरामा म सहमत छु। हामी त कस्तोमा गइसक्यौँ भने यो सत्ताकै खेलमा रुमलिराखेका छौँ। नेसनको अवस्था के छ, जनताको अवस्था के छ, जनता कुन परिस्थितिमा छन्, त्यतातिर त हाम्रो ध्यानै पुग्न सकेन। यो विडम्बना हो ऋषिजी, यो सायद अल्पविकसित मुलुकको क्यारेक्टरै हो कि, यो विडम्बनै हो कि। र हामी त सत्ता मोहमा, सत्ता फेरबदलमा त्यहीमै हामी चाहिँ लागिराखेका छौँ। र देशको परिस्थिति कहाँ पुगिसक्यो, देशको अवस्था कहाँ पुगिसक्यो, देशको अर्थतन्त्र कहाँ पुगिसक्यो, देशका मान्छेलाई कस्तो किसिमको पीडा छ, कुन समस्यामा छन्, त्यतातिर त हाम्रो ध्यानै गएको छैन। त्यसैले गर्दा आज नेपाली जनताहरू चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, चाहे मधेसका हुन्, सबै चाहिने निराश छन्। हामीसँग सरकार
होइन, निराश छन्, समस्यामा छन्, जनताहरू पीडामा छन्। होइन, अब नयाँ सरकार बन्दैछ, कांग्रेस एमाले गठबन्धन, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने रे, उहाँले समस्या समाधान गर्न सक्नुहुन्छ?
हो अब यस्तो ऋषिजी, अब सरकार त धेरै आए, फेरबदल भए, कतिपय कुराहरू पनि भौतिक विकासका कुराहरू पनि भए, हिजो केही भएन भन्ने कुरातिर पनि म सहमत छु छैन, किनभने केही भएको छ। तर अब देशलाई एउटा सही ट्र्याकमा ल्याउने, राजनीतिक स्थायित्व दिने, आर्थिक समृद्धितिर अगाडि बढाउने, स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने, वस्तु उत्पादन गरेर निर्यातमुखी बनाउने कुराहरूतर्फ जानुपर्छ। यसको मेन कारण भनेको राजनीतिक स्थायित्व हुन सकेन। अब जहाँसम्म एउटा देशका ठुला मेजर पार्टीहरू एक ठाउँमा आएका छन्, अब यो के का लागि आएका हुन् भन्ने कुराहरू त्यो भोलि कामले देखाउला। र मलाई के लाग्छ भने कांग्रेस एमालेको लागि यो मलाई लाग्छ धेरै ठुलो चुनौती पनि हो, अवसर पनि हो ऋषिजी। किन भन्दा दुईटा ठुला पार्टी मिलेर राजनीतिक स्थायित्व दिएर अब यो देशलाई विधिको शासन, सुशासन, आर्थिक समृद्धि र वास्तविक राज्य छ भन्ने अनुभूति दिलाउन सक्यो भने यो सहकार्यको उपलब्धि हुन सक्छ। यसको चाहिने यदि त्यो हुन सकेन, अझ पनि हाम्रा के आफ्ना व्यक्तिगत भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि, अझ राज्यलाई खेलबाहर गर्नका लागि एउटा खेल्ने थलोको रूपमा मात्र यसलाई प्रयोगशाला मात्र गर्ने हो भने योभन्दा ठुलो अभिशाप केही पनि हुन सक्दैन। त्यसमा पनि कङ्ग्रेसका लागि बढी चुनौती मैले देखेको छु। काङ्ग्रेस सहभागी,
होइन, नेपाली कङ्ग्रेसले त अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गरिसक्यो होइन, त्यो कति सम्भव छ, त्यसका सम्भावना चुनौतीहरूको बारेमा के भन्नुहुन्छ?
अब यो सम्भावना त अब केपी शर्मा ओलीलाई कङ्ग्रेसले बनाउने भनिसकेपछि त्यसमा मलाई लाग्दैन, त्यसमा कुनै समस्या छैन। म पनि केही मिडियाबाट, पेपरबाट पनि यसो हेरिरहेको छु। यो धारा 76 को 2 अन्तर्गत नै यो सरकार हुने हो, यसमा कुनै दुविधा छैन, त्यहाँ शङ्का गर्नुपर्ने र स्पष्ट संविधानमा व्यवस्था छ। किन भन्दा धारा 76 को 2 मा सरकार बनुन्जेलसम्मका लागि, सम्भावना हुन्जेलसम्मको लागि बन्छ। यदि त्यो बन्न सकेन मात्र धारा 3 मा जाने हो के 76 को। त्यसैले यसमा धेरै डिबेट गर्नुपर्ने कुरा छैन। तर अब मलाई के लाग्छ भन्दाखेरि दुईटा ठुला दल मिलेर जुन सरकार बनाउँदैछन्, जनतामा केही शङ्का पनि छ, आशंका पनि छ, केही उत्साह पनि छ। ऋषिजी, मैले यसो हेरिरहेको छु, केही उत्साह के हो भने पोजिटिभली सकारात्मक कोणबाट हेर्दाखेरि अब विगतमा भएका आफ्ना कमी कमजोरीलाई आफैमा रूपान्तरण गरेर आफैमा सच्याएर अब हामीले विधिकै शासन दिन्छौँ, सुशासनै दिन्छौँ, हामी नेसनको लागि केही गर्छौँ भनेर प्रण गरेर नै यी दुईटा ठुला पार्टीहरूले चाहिँ सहकार्य गरेका हुन् भने योभन्दा राम्रो कुरा केही हुन सक्दैन। यदि होइन, यसमा पनि आफ्ना केही इन्ट्रेस्टहरू पुरा गर्ने सवालमा हामी लागेका हौँ, यो देशलाई प्रयोगशाला बनाएका हौँ भने अब हामीलाई पाप लाग्छ, यति ठुलो पाप लाग्छ, मलाई भन्नै नसकिने ठुलो। अब के शब्दमा चाहिने कुरा गर्ने र योभन्दा गैर जिम्मेवारी र अनि योभन्दा नालायकी पनि केही हुन सक्दैन। त्यसैले यी दुईटा ठुला दलका नेताहरू आफूमा रूपान्तरण हुनु पर्यो, धेरै नबोल्ने र सबै पार्टीलाई पूर्वाग्रही नराख्ने, राष्ट्रिय सरोकारका विषय, जनताका सरोकारका विषयमा सबै पार्टीलाई, साना ठुला सबै पार्टीको अस्तित्व स्वीकार गरेर सबैलाई राष्ट्रिय सहमतिमा ल्याएर देशलाई एक ढिक्का बनाएर अब आर्थिक समृद्धितिर अगाडि बढाउनु पर्छ र सुशासनतिर अगाडि बढाउनु पर्छ। यसको विकल्प छैन ऋषिजी।
होइन, विकल्प छैन, तर पनि अब तपाईँहरूले पनि धेरै मौका पाउनुभयो। हेर्नुहोस्, काङ्ग्रेसले यो देशको नेतृत्व गर्यो, आन्दोलनको गर्यो, क्रान्तिको गर्यो, सरकारको नेतृत्व गर्यो, जनताले के पाए हेर्नुहोस्। अब जनता महँगीमा छन्, जनता आज निराश छन्, जनताले आज रोजगारी पाएका छैनन्। विदेशमा आज प्रत्येक दिन नेपालीहरू गइराखेका छन् रोजगारीको लागि। देश खाली छ, रित्तो छ, गाउँघरमा तपाईँलाई थाहा छ युवाहरू छैनन्, अनि देशमा विकास हुँदैन, उत्पादन हुँदैन, कृषि क्रान्ति नारा मात्र सीमित छ, पर्यटक आउन सक्दैन, हाम्रो देशमा न पूर्वाधार छ, अनि ऊर्जामा हामीले फड्को मार्छौँ भनेर भन्छौँ, बिजुलीहरू उत्पादन गर्न सक्दैनौँ। हेर्नुहोस्, अहिले पनि लोड सेडिङ छ देशमा, हामीले ठुलो कुरा गर्न मिल्छ भने भरत खड्काजी।
हो, तपाईँले भनेको कुरामा केही कुरामा सहमत छु। अब कङ्ग्रेसले केही गरेन, पार्टीले केही गरेन भन्ने कुरामा अलिकति मेरा केही रिजर्भेसन छन्। पार्टीले जनताको उन्मुक्तिको लागि, जनताको स्वतन्त्रताको लागि, जनताको हक हितको लागि ठुलो लडाइँ र कुर्बानी गरेकै हो। यसमा दुई मत छैन, यसलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। इतिहास साँची छ। कङ्ग्रेसले जहिले पनि अगुवाई गर्यो जनताका मुक्तिका लागि, लोकतन्त्रका लागि, जनअधिकारका लागि, त्यो इतिहास साँची छ। र 2046 सालको परिवर्तनपछि 3 वर्ष राम्रो शासन चलेको हो। म फेरि स्पष्ट वक्ता हुँ ऋषिजी, 3 वर्ष 4 वर्ष 48 49, 48को चाहिने आम निर्वाचनपछि 48 49 50 51 51सम्म राम्रो शासन नचलेको होइन। आर्थिक उदारीकरणदेखि लिएर देशलाई एउटा नयाँ गति, नयाँ बाटोमा, नयाँ सोचमा अगाडि बढेकै हो। त्यो 3-4 वर्षको नेपाली काङ्ग्रेसको एकमाना सरकारले एउटा देशलाई सही बाटोमा एउटा लोकतान्त्रिक प्रणाली र आर्थिक समृद्धिको एउटा आर्थिक उदारीकरणको नीति लिएर सही बाटोमा ल्याएकै हो। यसमा दुई मत छैन। म गर्वका साथ भन्न चाहन्छु एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताका हिसाबले। त्यसपछि जब 2051 सालमा संसद विघटन भयो, त्यो हुनु हुँदैन थियो, ऐतिहासिक भुल हामीबाट भएको छ, त्यो पनि हामीले स्वीकार गर्नुपर्छ।
होइन, अब तपाईँले धेरै गल्ती गर्नुभएको छ, त्यतातिर नजाऊ, मेरो प्रश्न सुन्नुहोस् न।
जब एक
अब के गर्ने क्या? अब विगतमा गल्ती गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, देशमा कुशासन दिनुभयो होइन, देशमा विकास गर्न सक्नु भएन।
मैले भने अब के हो भन्दाखेरि म सर्टकटमा
तपाईँले छ नि 33 वर्षमा 2046 सालको जनआन्दोलनपछि देशमा छ नि 33 वर्षमा के भयो क्या? युवाहरू विदेशी होइन, त्यही होइन ठुलो उपलब्धि।
ऋषिजी तपाईँको प्रश्न सान्दर्भिक छ, म यसमा सर्टकटमा के भन्न सटिक जवाब के दिन चाहन्छु भने केही विसङ्गति, केही विकृति हामीबाट भयो, त्यो स्वीकार गरेर अब अहिले आएर हामीले ती विगतका विसङ्गति र विकृतिहरू व्यक्ति आफैमा रूपान्तरण हुनु जरुरी छ, आफैमा सच्चिनु जरुरी छ, कसैलाई आदेश दिने होइन।
एकदम सटिक जवाब दिनुहोस्।
पहिला मबाट सुरु गर्ने हो, नेताहरूले आफूबाट सुरु, आफ्नो पार्टीभित्र रूपान्तरण गर्नु पर्यो र आफूभित्र रूपान्तरण गरेर अब यो देशलाई तपाईँले भने जस्तो आज युवाहरू पलायन छन्, बिए एमए पास गरेर काम्ने र मेरो भूमिका छ भन्दा यहाँका युवाहरूको चाहिने राज्यमा भूमिका देखेको छैन, आक्रान्त छ मनोवैज्ञानिक हिसाबले, अन्य हिसाबले पनि छन्। अहिले विदेशिनु बाध्यता हो, विदेशिनु भनेको रहरले होइन, बाध्यता छ। हामी उत्पादनमुखी बनाएका छैनौँ, बरु घटिराखेको छ, त्यसलाई निर्यातमुखी बनाउनेतर्फ पनि अब सरकारले अल्पकालीन र दीर्घकालीन नीतिका रूपमा कृषि क्षेत्रलाई व्यवसायीकरण गरेर अगाडि बढाउनुपर्छ। र हामीसँग भएका स्रोत साधनहरू, जस्तो तपाईँले अघि भन्नुभयो जलस्रोतको धनी देश हो, अब जलस्रोतलाई सही ढङ्गले व्यवस्थापन गरेर ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढाउने, पर्यटन क्षेत्रलाई अगाडि बढाउने, यी सबै कुराहरूलाई चाहिँ हामीले एउटा सिस्टममा ल्यायो भने मलाई लाग्छ रोजगारीका स्वरोजगारीका अवसरहरू प्राप्त हुन्छन्, हामी निर्यातमुखी हुन्छौँ, हाम्रो आम्दानी बढ्छ, राज्यको ढुकुटीमा चाहिने पैसा जम्मा हुन्छ, त्यसले हामीले राम्रो चाहिने सेवा दिन सक्छौँ। यतातिर अब यी दुईटा ठुला दल मिलेर आफूलाई सुधार गरेर साँच्चीकै यिनले राम्रो काम गर्यो भनेर अब जानुको विकल्प छैन। यदि अब यिनीहरूले पनि अब अझ पुनः गल्ती गर्यो भने यो देशमा ठुलो ठुलो समस्या आउँछ, देश भड्कालोमा पर्छ, त्यसपछि जनताले हामीलाई कहिल्यै स्वीकार गर्दैन। यिनका कारणले गर्दा आज लोकतन्त्रमाथि पनि शङ्का, मतलब यो व्यवस्था के माथि पनि मान्छेको केही टीका टिप्पणीहरू आएको छ, सङ्घीयताका प्रति आएको छ, यसलाई सही ढङ्गले हामीले व्यवस्थापन गर्न सकेको छैनौँ। मैले अघि भने कङ्ग्रेस र एमालेको लागि यो अवसर पनि हो, चुनौती पनि हो र प्रण गरौँ हामी कि अब यो मुलुकलाई हिजो जे जस्तो भए पनि अब हामी सुधार गरेर यो मुलुकलाई एउटा राष्ट्रियताको सवालमा, आर्थिक सवालमा समृद्ध बनाएर सुशासन दिएर नेपाली जनतालाई हामी खुसी बनाउँछौँ भन्ने साथ जानुपर्छ, अर्को विकल्प छैन।
Thank you so much Bharat Khadkaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पटक पटक मेरा अभिव्यक्तिहरू तपाईँको पपुलर मिडियाबाट मलाई मौका दिनुहुन्छ र तपाईँलाई, तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
thank you so much, thank you so much.
धन्यवाद, जय नेपाल। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।